स्टोरी सुन्दाखेरि म एकदम हाई गरेर सुत्ने मान्छे, फर्स्ट टाइम आँखा ठुल्ठुलो पारेर र एकदम इन्ट्रेस्टिङ स्टोरी फिल भयो। सौगात दाईसँग एकदमै अब कसरी सेयर गर्ने भनेर त्यस्तो डर लागिरहेको थियो, हुन्छ नि, फेस गर्नु पनि मलाई बोल न भन्दा चाहिँ म डरले हात काँपिसकेको थिएँ र मलाई एकदमै एक्साइटेड पनि भएँ भनौँ न। र मैले धेरैलाई सेयर पनि गरेँ यस्तो राम्रो छ भनेर। र शिशिर दाईलाई thank you so much भन्न चाहन्छु, यति राम्रो स्टोरीमा मलाई सम्झिनु भयो। एकजनाले हाम्रो के अरे सुरज आचार्य दादाले, किनभने फर्स्ट टाइम हो मैले यसरी लाइभ देखेर अब काम कसरी गर्ने यस्तो अब पर्फेक्ट। अब जहिले पनि मेरो लागि अब सबै एउटै एजको भइरहेको हुन्थ्यो, हामी हाँस्ने मजा गर्ने, अब कसरी गर्ने भन्ने एकदमै च्यालेन्ज छ योपालि चाहिँ मलाई।
नामै कोही काले छ र म चकित थिएँ सुरुमा, म अचम्म माने यो कोही काले नाम फेरि म कालो छैन भनेर ठाउँ र कसरी म्याच गर्छु मलाई भनिरहेको।
एकदमै राम्रो टिम पाएको छु अनि सबैजना पूजा, आकाश, सुमित, सौगात अनि राजाराम मामासँग म पहिला पनि काम गरिसकेको छु। सो I'm looking forward to this project.
Akash, Puja, Sobhit, मैले यिनीहरूसँग काम गरेको थिएन। मेरो लागि रमाइलो एउटा अनुभव हुन्छ होला।
पौडेलज्यूलाई चलचित्रका विशेष कलाकार हुनुहुन्छ उहाँ, चलचित्रभित्र उहाँको राम्रो भूमिका छ र उहाँले केही व्यङ्ग्य पनि हान्नुभयो, सायद त्यो हामी सबैलाई पनि हो, भोलिका दिनहरूमा सायद त्यस्तो नहोला पनि हामीले त्यो बुझ्छौँ पनि। राजारामजीलाई धन्यवाद दिँदै म चलचित्रका अन्य कलाकारहरूलाई पनि स्टेजमा आउनको लागि अनुरोध गर्छु। चलचित्रभित्र सुरक्षा पन्तको पनि विशेष भूमिका छ, नायिका सुरक्षा पन्त, उहाँलाई स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्छु। सुरक्षा पन्त। यसै गरी म अन्य कलाकारहरू राजेन्द्र नेपाली लट्टेलाई पनि म स्टेजमा आउनको लागि अनुरोध गर्छु। यसै गरी गोपाल ढकाल सञ्जयज्यू हुनुहुन्छ भने पनि स्टेजमा आइदिनु होला। यसै गरी बिन्दा खतिवडाज्यू हुनुहुन्छ भने स्टेजमा आइदिनुहोस् कलाकार। अनि विवेक चौधरी बाल कलाकार, उहाँ पनि यदि स्टेजमा हुनुहुन्छ भने, यहाँ हुनुहुन्छ भने स्टेजमा आइदिनको लागि अनुरोध गर्छु। र यस सबका बिच अब हामी कलाकारकै कुराहरू सुनिरहेका छौँ, कलाकारकै कुराहरूलाई नै म जोड दिन चाहन्छु। फिजा योन्जन लामाज्यू अतिथि कलाकार, म उहाँलाई पनि स्टेजमा आइदिनको लागि अनुरोध गर्छु। फिजा योन्जनजी। अब हामी कलाकारकै कुराहरू सुन्नतर्फ अगाडि छौँ। तपाईँहरू पनि त्यही कुराहरू, कलाकारकै कुराहरूलाई क्यामेरामा कैद गर्नको लागि एकदमै हतारिनु भएको छ। अलिक गर्मी छ भित्र, यो कार्यक्रमलाई फटाफट सकाएर हामी बाहिर निस्कन्छौँ। आफ्नो तरिकाले उहाँहरूलाई फेरि पनि चलचित्रका विषयमा सोध्नेछौँ र अहिले पनि चलचित्रका बारेमा केही आफ्नो भनाइ राखिदिनको लागि म मुख्य कलाकार चलचित्रका नायक सौगात मल्लज्यूलाई हार्दिक अनुरोध गर्छु।
हजुर नमस्ते यहाँहरू सबैलाई, धन्यवाद सबैलाई यहाँ आइदिनु भएको छ। खासै मैले बोल्नुपर्ने त्यस्तो मलाई केही लाग्दैन। अब फिल्मको विषयमा उहाँले भनिसक्नुभएको छ शिशिर दाइले। उहाँसँग म पहिलोपटक काम गर्ने मौका मैले पाएको छु। गीत नै मेरो लागि नयाँ छ। केही एक्टरहरूसँग त मैले काम गरिसकेको छु, तर आकाश, पूजा, शोभित, मैले यिनीहरूसँग काम गरेको थिएन। मेरो लागि रमाइलो एउटा अनुभव हुन्छ होला। Thank you, thank you so much.
Thank you so much सौगातजी। कम बोल्ने तर काम राम्रो गरेर देखाउने कलाकार हुनुहुन्छ, त्यसैले उहाँको काम उत्कृष्ट हुनेछ चलचित्रमा, हामीले त्यो अपेक्षा लिएका छौँ। अब म सँगै रहनुभएको सृष्टि श्रेष्ठज्यूलाई आफ्नो केही भनाइ राखिदिनको लागि अनुरोध गर्छु।
नमस्ते सबैजनालाई, welcome, thank you यहाँ आइदिनु भएकोमा। अनि मेरो लागि पनि एकदमै खुसीको कुरा हो एक्चुली, सबै काम जब आउँछ काम गर्न पाउन नै I feel very fortunate. अनि यो टिम पनि एकदमै राम्रो टिम पाएको छु। अनि सबैजना पूजा, आकाश, सुमित, सौगात अनि राजाराम मामासँग म पहिला पनि काम गरिसकेको छु। सो I'm looking forward to this project. अनि यो फिल्मको टाइटलबाटै I think तपाईँहरूले पनि you can make it out कि एउटा राम्रो मेसेज भएको स्टोरी छ, त्यो देखेर पनि मलाई मन परेको हो यो शिशिर दाईको फिल्म स्टोरी। एन्ड त्यही हो, it's against discrimination and मलाई खुसी लाग्छ कि म यो फिल्मको पार्ट हुन सकेकोमा।
Thank you so much for all your support. अनि त्यो I'm looking forward to this project. Thank you very much.
Thank you so much. अब पालो पूजा शर्मा। हेलो, ओके, पूजाजीलाई चाहिँ सायद उठाउँ नउठाउँ होला, मैले माइक त्यही नै व्यवस्था गरिदिउँ, हुन्छ है? हजुर, ठिक छ। पूजाजीलाई पनि मैले दुःखै दिएँ, यहाँ आएर आफ्ना केही बनाइराखिदिनुको लागि अनुरोध गर्छु।
वेल, सबैलाई welcome र thank you so much यहाँसम्म आइदिनु भयो। हाम्रो मुभीको लागि यति माया र साथ देखेँ, खुसी लाग्यो। भन्नुपर्दा शिशिर दाईले एकदमै मलाई, म युकेमा थिएँ, दाइले स्टोरी अलिकति मात्रै भन्नुभएको तर माइन्डमा चाहिँ सेटअप भइसकेको थियो, तर यहाँ आइसकेपछि सुनाउनु भयो। एकदमै म फर्स्ट टाइम हो कि म स्टोरी सुन्दाखेरि म एकदम हाई गरेर सुत्ने मान्छे, फर्स्ट टाइम आँखा ठुल्ठुलो पारेर र एकदम इन्ट्रेस्टिङ स्टोरी फिल भयो र मलाई एकदमै एक्साइटेड पनि भएँ भनौँ न। र मैले धेरैलाई सेयर पनि गरेँ यस्तो राम्रो छ भनेर। र शिशिर दाईलाई thank you so much भन्न चाहन्छु, यति राम्रो स्टोरीमा मलाई सम्झिनु भयो। र सौगत दाईसँग एकदमै अब कसरी सेयर गर्ने भनेर जस्तो डर लागिरहेको थियो, हुन्छ नि फेस गर्नु पनि मलाई। एकजनाले हाम्रो के अरे सुरज आचार्य दादाले बोल न भन्दा त म डरले हात काँपिसकेको थिएँ, किनभने फर्स्ट टाइम हो मैले यसरी लाइभ देखेर अब काम कसरी गर्ने यस्तो अब पर्फेक्ट। अब जहिले पनि मेरो लागि अब सबै एउटै एजको भइरहेको हुन्थ्यो, हामी हाँस्ने मजा गर्ने, अब कसरी गर्ने भन्ने एकदमै च्यालेन्ज छ योपालि चाहिँ मलाई, र च्यालेन्ज एक्सेप्टेड। र सृष्टि एकदमै खुसी लागेको छ, एउटा हुन्छ नि आफूलाई मनपर्ने मान्छेहरूसँग यसरी काम गर्नु पाउँदा। आकाशसँग त अब गरिरहेको छु, अब फेरि गर्ने यसो एउटा टिम भएर अब फेरि अडियन्सले एकदमै रुचाउनु भएको हो। र सुरक्षालाई देख्न पाउँदा एकदम खुसी लाग्यो। अझै पलिबाट फर्स्ट टाइम हामीले फेरि होइन अब बाहिर अब सँगै गर्दैछौँ र आज एकदम खुसी लाग्यो, किनभने एउटा सँगै गरिसकेको मान्छेसँग फेरि रिपिट देख्न पाउँदा एकदमै गर्व र खुसी लाग्छ र उसले यति राम्रो कामहरू पनि गरिरहेको छ। र त्यही भन्न चाहन्छु, केही छ भने क्वेसन सोध्नुहोस्, त्यसको एन्सर दिन्छु। छैन? Okay, thank you so much.
Thank you so much पूजाजीलाई। अब पालो आकाश श्रेष्ठ, पूजाजी र आकाशजीको जोडी फेरि यो चलचित्रमा रिपिट भएको छ। पूजाजीले भनिसक्नु भएको छ, फेरि पनि आकाशजीसँग निरन्तर जारी रहनेछ, उहाँहरूको काम सँगै रहनेछ, त्यो पनि भनिसक्नु भएको छ। अब आकाशजीले आफ्नो कुरा कसरी राख्नुहुन्छ, म आकाशजीलाई आफ्नो केही भनाइ राखिदिनको लागि अनुरोध गर्छु।
नमस्ते सबैजनालाई, यहाँ सम्पूर्ण पत्रकार साथीहरू र हाम्रो आदरणीय रेस्पेक्टेड पर्सन यहाँ जो आउनुभएको छ। र अवश्य पनि नामै कोही पर काले छ र म चकित थिएँ सुरुमा, त्यतिखेर लन्डनमा सुटिङ भइरहेको थियो, त्यतिखेर शिशिर दाइले मलाई कन्ट्याक्ट गर्नुभयो, कोही पर काले छ एउटा प्रोजेक्ट गर्नुपर्छ भनेर। र म अचम्म माने, यो कोही पर काले छ नाम फेरि म कालो छैन भनेर भने र कसरी म्याच गर्छु मलाई भनेर। र कहानीमा धेरै ट्विस्ट रहेछ, मलाई थाहा थिएन कुरा। र फर्स्ट टाइम सौगात दाई, सृष्टिजीसँग र पूजासँग मेरो थर्ड टाइम, र सोभितजीसँग, राजन दाईसँग त मेरो सेकेन्ड टाइम हो, राम कहानीमा काम गरेको थिएँ पहिला। र एकदम एक्साइटेड छु, नयाँ प्रोजेक्ट एकदमै कमेडी प्लस धेरै कुराहरू छ। यो ट्विस्ट, यो मुभीभरि ट्विस्ट छ, धेरै दर्शकहरूले मन पराउँछ जस्तो लाग्छ मलाई चाहिँ। अवश्य पनि हजुरहरूको साथ र माया सधैँभरि रहन्छ जस्तो लाग्छ मलाई भन्दै धन्यवाद दिन चाहन्छु म।
Thank you so much आकाशजीलाई। अब म सोहित मानन्धरज्यूलाई आफ्नो केही भनाइ राखिदिनको लागि अनुरोध गर्छु। केही ग्यापपछि उहाँले फिल्म गरिरहनु भएको छ, जात्रा जात्रामा पनि हामीले उहाँलाई देखेका छौँ, सानै रोल भए पनि। अब यो चलचित्रमा के कसरी आउँदै हुनुहुन्छ आफ्नो भनाइ राखिदिनको लागि म सोहित मानन्धरज्यूलाई अनुरोध गर्छु।
नमस्ते, सबैजना यहाँ आइदिनु भयो, सबैलाई धन्यवाद। अनि म शिशिर दाईलाई धन्यवाद दिन चाहन्छु, किनकि उहाँले मलाई ठुलो अवसर दिनुभयो यो चलचित्रमा रोल दिएर। अघिदेखि मैले चाहिँ यहाँ अब सबैको जोडी भएको, मेरो चाहिँ जोडी कहाँ गएको जस्तो फिल भइरहेको थियो, सबैको जोडी थियो। अनि जब सुरक्षाजी आउनुभयो, अलिकति यहाँ मेरो पनि जोडी रहेछ जस्तो फिल भयो मलाई चाहिँ। जे होस्, एक्साइटेड नै छु यो मुभीको लागि। अब तपाईँहरूले पनि साथ दिनुहुन्छ भन्ने आश गरेको छु। धन्यवाद।
ओके, को कसको जोडी भनेर श्रेयजीले अलिकति खुलाइदिनु भयो। श्रेयजीको जोडी चाहिँ सुरक्षाजी हुँदो रहेछ, अनि पूजाजी र आकाशजी, अनि सौगातजी र अभियसली सृष्टिजी पनि चलचित्रमा जोडीका रूपमा आउनुहुँदो रहेछ। अब म सुरक्षा पन्तज्यूलाई आफ्नो केही भनाइ राखिदिनको लागि अनुरोध गर्छु।
आकाशबाट ट्याक्क टिपेर ल्याएर राखे जस्तो भयो कि उठाएर ल्याउनु, किडन्याप गरेर ल्याउनु भयो मलाई चाहिँ एडी, यहाँ यो टिमको एडीले।
तर सबै ल्याउनु भयो। शिशिरजी नमस्ते। नयाँ टिमसँग काम गर्ने सोचिरहेको छु, नयाँ नयाँ सम्बन्ध गाँस्ने सोचिरहेको छु। सानै ठाउँ भए पनि सशक्त भूमिका छ भनेर चाहिँ उहाँले मलाई वान लाइन स्टोरी सुनाउनु भएको छ टिमले। सो मलाई एकदमै मन परेको हुनाले I would love to be a part of this entire project. अब त्यो बाहेक अब यो सबैजना कता न कता हामी पहिलादेखि नै जोडी आइरहेको मान्छेहरू नै हो। सगाजीसँग गर्नु गर्नु भन्दा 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 जुरेन, यहाँ जुरिरहेछ। सृष्टिसँग मैले काम गरिसकेँ। She is one of my favourite actor actually. Romeo मायामा हामीले सँगै काम गरेका छौँ। पूजाजी चाहिँ मेरो फिल्म करियरको सुरुवातको साथी हुनुहुन्छ, हामी सँगै नै काम गरिसकेका छौँ। सो फेरि मौका जुरेको छ। शिशिरजी, thank you so much. आकाशजीसँग पनि काम गर्ने मौका जुऱ्यो। I hope we gonna do good. र मेरो जोडी उहाँसँग पनि राम्रो केमिस्ट्री हुन्छ भन्ने एक्सपेक्टेसन छ र हाम्रो दिग्गज कलाकारहरू सबैलाई नमन गर्न चाहन्छु। सरसँग काम गर्ने मौका जुरेको छ। आशा छ मेरो प्रेजेन्सले यो ट्विस्टलाई अझै सशक्त बनाउँछ होला, त्यही नै भन्न चाहन्छु। Thank you.
Thank you so much सुरक्षाजीलाई। कलाकारहरू थुप्रै हुनुहुन्छ, ड्यान्समा चाहिँ थुप्रै महानुभाव हुनुहुन्छ। सबैलाई बोल्न दिँदाखेरि समय पनि एकदमै लामो हुन्छ, कार्यक्रम लम्बिन्छ। हामीलाई थाहा छ तपाईँलाई पनि गर्मी भइसकेको छ र ड्यान्समा आसीन कलाकारहरूलाई पनि एकदमै गर्मीले गाह्रो भइरहेको छ। तसर्थ अब अरू कलाकारहरूको चाहिँ कुरा भन्दा पनि उहाँहरूको हामी काम नै हेर्नेछौँ चलचित्रमा। चलचित्र कोही परेकाले सबैलाई जानकारी गराउँ, यो चलचित्र लक्ष्मी पूजाको दिनबाट प्रदर्शनमा आउँदैछ।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.